नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजया दशमी आज हिन्दू नेपालीहरूले हर्षोल्लासका साथमा मनाइरहेका छन्। पारिवारिक जमघट, भाइचारा र राम रमाइलो गर्ने अवसर पनि हो दशैं। मान्यजनबाट दुर्गाको प्रसाद स्वरूप टीका, जमरा र आशीर्वाद थाप्ने प्रचलन कोजाग्रत पूर्णिमासम्म रहन्छ। यो दशैंले क्रोध, लोभ, अन्याय, अत्याचार, अहंकार, दण्डहीनता, भ्रष्टाचार र सम्पूर्ण शोकले व्याप्त अनेक रावण रूपको अन्त्य गर्न सकोस्। आजको समाचारमा बर्सातले प्रभावित बनाएको दशैं र केही स्थानमा नागरिकहरूको बिचल्ली सहितका विविध खबरहरू छन्। तर सुरुमा प्रमुख समाचार। हिन्दू नेपालीहरूको महान चाड बडा दशैंको मुख्य दिन आज मान्यजनबाट टीका र जमरा लगाएर मनाइँदै आज नभ्याउनेहरूले कोजाग्रत पूर्णिमासँग टीका थाप्न सकिने। बंगालको खाडीमा बनेको न्यूनचापीय रेखाले यो वर्षको दशैं नै प्रभावित, विभिन्न स्थानमा डुबान, दशैं मनाउने तयारी गरेका नागरिकहरू बिचल्लीमा। दशैंको अवसरमा गन्धर्व समुदायले गाउने मालश्री धुन लोप हुने अवस्थामा बढ्दो आधुनिकताले मौलिक संस्कृति हराएर जान थालेको प्रति चिन्ता व्यक्त। भारतको उत्तराखण्डमा मंगलबार गएको हिम पहिरोमा परी कम्तीमा 4 जनाको मृत्यु, पहिरोमा फँसेका 33 जना मध्ये 8 जनाको मात्रै उद्धार। र एफसी 17 वर्ष मुनिको एसियन कप छनौटको पहिलो खेलमा थाइल्यान्डसँग नेपाल पराजित, 3 गोल खाएको नेपाल प्रतिरक्षामा मात्रै सीमित। समाचार अब विस्तारमा। नेपालीहरूको महान चाड बडा दशैं अन्तर्गत आज विजया दशमी मान्यजनको हातबाट दुर्गा भगवतीको प्रसाद स्वरूप टीका र जमरा लगाएर मनाइँदैछ। दुर्गा पक्षको मुख्य दिन आज मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साइतको प्रतीक रातो टीका र समृद्धिको प्रतीक जमरा लगाइन्छ। दशैं घर वा पूजा कोठामा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद आज मान्यजनबाट लगाउने परम्परा छ। टीका प्रसाद ग्रहण गर्न साइत खोज्नेको लागि नेपाल पञ्चाङ्ग निर्णायक समितिले आज बिहान 11:51को साइत उत्तम रहेको जनाएको थियो। विजयादशमी आफैमा शुभ दिन भएकाले आज टीका लगाउन साइत खोज्नु नपर्ने पञ्चाङ्ग निर्णायक विकास समितिले बताएको छ। घटस्थापनाको दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजयादशमीको टीका लगाइन्छ। आश्विन शुक्ल दशमीका दिनमा मनाइने विजयादशमी पर्व आज हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा थाप्ने प्रचलन छ। आज नभ्याउनेले कोजाग्रत पूर्णिमाको दिनसम्म मान्यजनबाट टीका ग्रहण गर्न सकिने समितिले बताएको छ। दक्षिण पश्चिम बंगालको खाडीमा बनेको न्यूनचापीय प्रणालीले यो वर्षको दशैं झरीमय बनेको छ। न्यूनचापीय क्षेत्रको प्रभावको कारण महानवमीदेखि लगातार पानी परिरहेको छ। प्रदेश 1, मधेस, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम लगायतका प्रदेशमा धेरै पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। परिरहेको पानीले टीका थाप्न मान्यजन र आफन्त कहाँ पुग्नेहरूलाई स्वास्ति भएको छ। दशैंमा यात्रा गर्दा सडक तथा खोलाबारे पूर्व जानकारी लिन तथा छाता वर्षादी बोक्न मौसमविदहरूले आग्रह गरेका छन्। साना खोलामा आकस्मिक बाढी आउन सक्ने भन्दै सचेत हुन अनुरोध गरिएको छ। महाशाखाले असाेज 22 गतेसम्म पश्चिम सेती, महाकाली, बबै, पश्चिम राप्ती र त्यसका सहायक नदीहरूमा बहाव बढ्ने अनुमान गरेको छ। बाँकेको पश्चिम राप्ती कुसुम जल मापन केन्द्रमा जलसतहले खतराको तह पार गरेको छ। राप्ती नदी तटीय क्षेत्र र डुबान भइरहने होचा भूभागहरूमा रहनेहरूलाई सतर्क रहन अनुरोध गरिएको छ। कर्णाली, महाकाली, पूर्वी राप्ती, तिनाउ, पश्चिम राप्ती, बबै र यसको सहायक नदीहरूमा पानीको बहाव उल्लेख्य बढ्ने र केहीमा सतर्कता तहसम्म पुग्न सक्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। दशैंमा यात्रा गर्दा सडक तथा खोला बारे पूर्व जानकारी लिन तथा धान बाली काट्ने र भित्र्याउने तयारी गरेको भए पूर्व तयारीमा ध्यान राख्न आग्रह गरिएको छ। बाढी पहिरो र डुबानको कुनै जोखिम भए स्थानीय सरकार, प्रहरी प्रशासनमा तत्काल जानकारी गराउन पनि अनुरोध गरिएको छ। गैराती देखिएको निरन्तरको वर्षाको कारण दाङका केही बस्तीहरू डुबानमा परेका छन्। दशैं मनाउन तयारी गरेको बेला परेको पानीले घरबास डुबानमा परेपछि स्थानीयको बिचल्ली भएको छ।
लमे नगरपालिका वडा नम्बर 6 स्थित लोटै सोताको पानी बस्तीमा पसेको छ। चुरे क्षेत्रमा मुहान भएको बजार क्षेत्रको समेत पानी बग्ने लोटै सोताको पानी देउपुरको बस्तीमा पस्दा घरहरू डुबानमा परेका छन्। 11 वर्षपछिको अन्तरालमा लोटै सोतामा बाढी आएको हो, जसले गर्दा स्थानीयहरू बिचलीमा परेका छन्।
दसैँको दिन चाहिँ यस्तो भयो, अहिले पनि अब बगिरहेको छ।
बजारको पानीले गर्दा यस्तो समस्या गरा हामीलाई राम्रोसँग तटबन्धन गर्न पर्यो, मेयरका कान परुस्यो।
बाढीले स्थानीय शेरबहादुर बुढाथोकी, मानबहादुर डाँगी, दामोदर पाण्डे लगायतको घर डुबानमा परेको छ। बजार क्षेत्रको सबै पानी लोटै सोतामा मिसाउने गरिएको छ, जसले गर्दा सोतामा पानीको सतह बढ्दा डुबान र कटानको समस्या बल्झिएको हो। देउखुरी क्षेत्रमा नदी तटीय क्षेत्रका अधिकांश बस्ती डुबानमा परेका छन्। राप्ती नदी र अन्य खहरे खोलामा आएको बाढीले समस्या पारेको हो। डुबानको दीर्घकालीन रूपमा समस्या समाधान गर्न पहल गर्ने वडा अध्यक्ष श्यामनारायण चौधरीले बताउनुभयो।
यसको दीर्घकालीन समाधानको लागि तत्पर रहनेछ।
डुबानको समस्या बढेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा सुरक्षित स्थानमा स्थानान्तरण गर्ने काम भएको छ। अझै केही दिन पानी पर्ने भएकाले सचेत र सजग रहन अपिल गरिएको छ।
2-3 दिन मौसमहरू बदली हुने, मौसम आउने, पानी पर्ने भन्ने सम्भावना देखिया छ। सबैलाई सचेत रहन म यहीँबाट अनुरोध गर्छु र हामीलाई जहाँ समस्या पर्छ एपिएफ सशस्त्र प्रहरी 41 गणमा जानकारी गर्नुहोला र हामी तुरुन्तै सक्दो हामी तपाईँहरूलाई सक्दो छिटो छरितो हामी सेवा दिन तल्लित छौँ।
यसपालिको दशैं झरीले प्रभावित भएको छ भने एक ठाउँबाट अर्को ठाउँमा जान हिँडेकाहरू समेत बिचलीमा परेका छन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
लगातार परेको वर्षाले विभिन्न स्थानको सडकहरू अवरुद्ध बनेको छ। शहीद मार्ग अन्तर्गत रोल्पाको होलेरी नुवागाउँ सडक खण्डमा क्षति पुगेको छ। भाङ्गोबारी नजिकैको सडक क्षेत्रमा पहिरो खसेपछि आवागमन अवरुद्ध भएको हो। प्रहरीका अनुसार रातभरिको वर्षाले सडकमाथिबाट पहिरो खसेको छ। रोल्पाका प्रहरी प्रमुख प्रहरी नायब परीक्षक विनोद घिमिरेले शहीद मार्ग आयोजना कार्यालयलाई सडक खुलाउन आग्रह गरिएको जानकारी दिनुभएको छ। दाङको घोराईदेखि रोल्पा हुँदै रुकुमसम्म पुग्ने सडक मार्फत दैनिक सयौं यातायातका साधन आवजावत गर्दछन्। वर्षाले शहीद मार्गकै घोराही दुई खोली होलेरी खण्डमा पनि पहिरो खसेको छ। त्यस्तै घरती गाउँ दुई खोली थबाङ खण्डमा पनि अवरुद्ध भएको प्रहरीले बताएको छ। त्यस्तै वर्षाको कारण सन्धिखर्क गोरुसुङ्गे सडक खण्डको घुम्तीमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। सडक माथिबाट पहिरो खस्दा सडक बिहानैदेखि अवरुद्ध भएको प्रहरी निरीक्षक अर्जुन पौडेलले जानकारी दिनुभयो। स्थानीय तहसँगको समन्वयमा पहिरो हटाउन पहल भइरहेको उहाँले जानकारी दिनुभएको छ। गुल्मीको रिडी बामी टक्सार सडक पनि बन्द भएको छ। रिडी बामी टक्सार सडक खण्ड अन्तर्गत सत्यवती गाउँपालिका 5 को बाँदरी भिर र डहरेमा पहिरो खसेको हो। पहिरो खस्दा कालीगण्डकी करिडोर पनि बिहानैदेखि बन्द भएको छ। कालीगण्डकी गाउँपालिकाको हर्मीचौर र अर्बेनीको बीच भागमा ठूला चट्टानसहित पहिरो खसेर सडक बन्द भएको हो। तमघासदेखि मुसिकोट जाने सडक पनि बन्द भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालीहरूको महान चाड बडा दशैंको पावन अवसरमा विश्वभर छरिएर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ। राष्ट्रपति भण्डारीले आज विज्ञप्ति जारी गर्दै शुभकामना सन्देशमा बडा दशैं पर्वले सम्पूर्ण नेपाली बीचको सामाजिक सांस्कृतिक ऐक्यबद्धतालाई थप सुदृढ गर्दै न्यायपूर्ण, समतामूलक, सभ्य एवं सुसंस्कृत समाज निर्माणका लागि थप उत्साह उमङ्गको साथ क्रियाशील रहन प्रेरणा प्रदान गरोस् भनी शुभकामना व्यक्त गर्नुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले दशैंलाई देखावटी खर्चिलो र भड्किलो नबनाउन आग्रह गर्नुभएको छ। बडा दशैंको अवसरमा आज शुभकामना दिँदै उहाँले दशैंले नेपालीका बीच आपसी सद्भाव, सहिष्णुता, भाइचारा अभिवृद्धि गर्दै देशलाई समृद्ध बनाउन ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको दोहोर्याउनु भएको छ। बडा दशैंको अवसरमा शुभकामना दिँदै उहाँले सरकारको यो प्रयासमा सबै राजनैतिक दल, आम नागरिक, सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारी, नागरिक समाज र सञ्चार क्षेत्रको साथ तथा सहयोग आवश्यक रहेको उल्लेख गर्नुभयो। आवधिक निर्वाचनले लोकतन्त्रलाई मजबुत, सक्षम र सबल बनाउने उहाँको भनाइ छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ।
तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईँका परिवारले तपाईँलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। हिन्दू परम्परा अनुसार विजयादशमीका दिन कपिलवस्तुमा शस्त्र पूजा गरिन्छ। देवी अपराजिताको पूजा गर्दै सदरमुकाम तौली हवाका सयौं युवाहरूले यस वर्ष पनि विभिन्न हतियारहरूको पूजा गरेका छन्।
विजयादशमीका दिन हिन्दू परम्परा अनुसार कपिलवस्तुमा शस्त्र पूजा धुमधामका साथ मनाइएको छ। आश्विन मास शुक्ल पक्षको दशमी तिथिको विजयादशमीका दिन शस्त्र पूजा गरिने गरिन्छ। आजको दिन देवी अपराजिताको पूजा गरेर सदरमुकाम तौलियामाका सम्पूर्ण दुर्गा पूजा समितिका करिब 400 युवाहरू तौलेश्वरनाथ शिवजी मन्दिरमा शस्त्र पूजा गरी हातमा शस्त्र लिई 200 बढी मोटरसाइकलले नगर परिक्रमा समेत गरेका थिए। वर्षौंदेखि चलिरही आएको हिन्दू सनातन परम्परा अनुसार शस्त्र पूजन कोरोनाका कारण स्थगित गरिए पनि यस वर्षदेखि निरन्तरता दिने राष्ट्रिय हिन्दू परिषद कपिलवस्तुका अध्यक्ष वीरेन्द्र चौधरीले बताउनुभयो।
शिव मन्दिर तौलेश्वरनाथ बाबा मन्दिरमा हामी वर्षौंदेखि शस्त्र पूजन चाहिँ कार्यक्रम गराइरहेको थिएँ, तर बीचमा कोरोना कालको कारणले हामी 2 वर्षसम्म यो कार्यक्रमलाई रोकेका थियौँ। आज हाम्रो यो तीर्थ स्थल तौलेश्वरनाथ बाबा मन्दिरको स्थान तौलिहवामा हामी सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले हामी सबै मिलेर आज यस शस्त्र पूजालाई सफल पार्छौँ।
तौलिहवाका सम्पूर्ण दुर्गा पूजा समितिले तौलेश्वरनाथ शिवजी मन्दिरमा शस्त्र सङ्कलन गरी गंगा जल छर्केर कुमकुमको टीका लगाई फूल र शमीको पात चढाएर पूजा गरेका थिए। शस्त्र पूजामा शमीको पातको ठूलो महत्व छ। हिन्दू पौराणिक अनुसार विजयादशमी भगवान रामको विजयको रूपमा मनाइयोस् अथवा दुर्गा पूजाको रूपमा, दुवै रूपमा यो शक्ति पूजाको पर्व हो। शस्त्र पूजन तिथि र हर्षोल्लास तथा विजयको पर्व हो। हिन्दू संस्कृति वीरताको पूजक अनि शौर्यको उपासक हो। व्यक्ति र समाजको रगतमा वीरता प्रकट होस् भन्ने ध्येयले दशैं उत्सव पर्व हो। दशैं पर्वले 10 प्रकारका पापहरू काम, क्रोध, लोभ, मोह, मद, मत्सर, अहंकार, आलस्य, हिंसा र चोरी त्याग्ने प्रेरणा दिने विश्वास रहेको छ। शस्त्र पूजा तथा नगर परिक्रमामा कुनै किसिमको दंगा झडप नहोस् भन्ने सुरक्षाकर्मीहरूले विशेष निगरानी समेत दिइरहेका थिए। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
केही वर्ष पहिलेसम्म घटस्थापनाको दिनदेखि विजयादशमीसम्म मालश्रीको धुन सुन्न पाइन्थ्यो। मालश्री पाल्पामा गन्धर्व जातिले गाउने र बजाउने गर्दथे, तर पछिल्लो पुस्ताका युवाले अन्य पेसामा लाग्न थालेपछि मालश्री हराउँदै जान थालेको छ।
जागो भई जाऊ रे, उठ पति कृष्ण तिमी अस्नान लाऊ।
तानसेन नगरपालिका 6 का 72 वर्षीय रामबहादुर गन्धर्वले जिल्लामा एक्लै मालश्री जोगाउनु भएको छ। बिहान झिसमिसे उज्यालो नहुँदै रामबहादुर सारङ्गीको धुनसँगै मालश्री गाउँदै तानसेनका गल्ली, चोक र घरका ढोका ढोका पुग्नुहुन्छ। घटस्थापनाको दिनबाट 9 दिनसम्म तानसेनमा बिहान 3 बजेबाट करिब 5 बजेसम्म मालश्री गाउँदै गरेको अवस्थामा गन्धर्व भेटिनुहुन्छ।
उन्नतिको चालमा चम्किलो नेपालमा पाल्पाली यस्तो र हजुर पाल्पाली यस्तो र हजुर पाल्पाली यस्तो।
पहिला पहिला मालश्री स्वर्गीय होनीमाया गन्धर्वले गाउने गर्नुहुन्थ्यो। उहाँको स्वर्गारोहणपछि यो परम्परालाई रामबहादुरले निरन्तरता दिनुभएको छ। अहिलेका पुस्ताले मालश्री संरक्षणप्रति चासो र महत्त्व दिएको पाइँदैन। मालश्री आफू बाँचुन्जेल गाउने तर आफ्नो पुस्तापछि लोप हुने चिन्ता रामबहादुरमा छ।
यो त पुरानो रीति किन छोडौँ हामीले? यो रीति छोड्यो त सुन्ने, अब सबै सुन्ने, एक दिन नबजाउँदाखेरि यातिर हो बजाउनु किन आएन किन आएन भन्नुभएको छ। यो त बेलाको राग सबैलाई सुन्न मन लाग्छ। यो कस्तो भनी पार यो नमेटियोस् कि रहिरहोस्, जुगभरि रहिरहोस्।
यस्ता परम्परागत संस्कृतिलाई रामबहादुर जस्ताको एकल प्रयासले मात्र जगेर्ना गर्न सम्भव नरहेको संस्कृतिका जानकारहरूको ठम्याइ छ। हराउनै लागेको मालश्री गाउने परम्परालाई आगामी पुस्तामा हस्तान्तरण गर्नु आवश्यक देखिन्छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
दशैंसँग जोडिएका थुप्रै नेपाली मौलिक परम्परा, संस्कृति र रीतिरिवाज छन्। अहिले न मालश्रीको धुन सुन्न पाइन्छ न पहिले जस्तो पिङ संस्कृति नै छ। बढ्दो आधुनिकताले यस्ता परम्पराहरू बिस्तारै हराउँदै जान थालेका छन्। यस्ता परम्परा जोगाउन के गर्नु पर्ला भनेर डोटीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
पहिला पहिला जमानामा के हुन्थ्यो भनेपछि पिङहरू खेलिन्थ्यो, यताउता रमाइलो गरिन्थ्यो, सडक नाटकहरू गरिन्थ्यो, सबै आत्मजनहरू ठुलो ठुला मिलेर चाहिँ सानो सानो भावीहरूलाई टिका लगाइन्थ्यो। त्यस्तो नभएर आजभोलि के छ भनेपछि एउटा प्रोग्रामको रूपमा हेरिन्छ यसलाई, हो कि नै? यसलाई चाहिँ के गर्नु पर्यो हामीले भनेपछि चाहिँ सबै मौलिक संस्कृतिहरू सबै मिलाएर चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई पुरा गर्नु पर्यो।
जति पनि यी लिङ्गे पिङ, रोटे पिङ र मालाश्री धुन जो हाम्रो चाडपर्वमा मनाइने कला संस्कृति छन्, रामलीला छन्, यी र यस्ता संस्कृतिलाई चाहिँ जगेर्ना गर्नलाई सरकारद्वारा एउटा नीति तयार गरिदियो भने।
ठाउँ ठाउँमा पिङहरू राख्ने अनि यसलाई संरक्षण गर्नको लागि अनि युवाहरूदेखि लिएर अन्य विदेशी अन्य उनीहरूलाई जागरुक गराउने र पूजादेखि लिएर अन्य जुनसुकै ठाउँमा पनि यसलाई भौगोलिक रूपमा विकसित गर्नका लागि ठाउँ ठाउँमा अब यी युवाहरूलाई बढी जागरुक र विकसित गर्नुपर्दछ।
अब उ ठाउँमा पिङ हालिदियो, उ गरिदियो, उनले मौलिक गर्न सकिन्थ्यो। हामीले भुल्यो भने त्यो चिजको हामीलाई उनले याद दिलाउनु हो अनि हामीले पनि गर्ने हो। किनकि हामी व्यवहार र परिस्थिति र हामी केही व्यवसायको लागि हामी कहीँ यता हुन्छौँ उता हुन्छौँ, घर परिवारलाई सम्हाल्न सक्दैनौँ, किनकि बेरोजगारको समय चलिरहेको छ होइन। त्यो चिजलाई हामी हेर्न सक्दैनौँ। त्यो हिसाबले हामीले यो चिजलाई अलिकता बढाउन सक्ने सरकारको पनि हुनसक्छ। जसै सरकार भन्नाले अब सरकारै भने पनि अब नगरपालिका, वडा अध्यक्ष यताउता सबैले मिलेर त्यो चिजलाई सोचे हुन्थ्यो। अब
दसैँ चाडपर्वहरूलाई संरक्षण गर्नको लागि, नेपाली कला संस्कृतिलाई जगेर्ना गर्नको लागि एउटा गभर्मेन्ट क्षेत्रबाट पनि पहल चाल्नुपर्छ, जो अहिले सङ्घीयता अनुसार तिनै क्षेत्रबाट सङ्घ, प्रदेश र स्थानीय स्तरबाट पनि कला संस्कृतिलाई जगेर्ना गर्दै नेपालको मौलिक संस्कृतिलाई कसरी जगेर्ना गर्न सकिन्छ भन्ने कुरा एउटा विशेष कार्यक्रम ल्याउनुपर्छ, जो एउटा नयाँ पोलिसी गभर्मेन्टबाट बनाउनुपर्छ। त्यही आधारले कार्यक्रम बजेटहरू ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
सुदूरपश्चिममा चाडपर्व लक्षित सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। दशैं तिहारमा हुने सम्भावित आपराधिक घटना रोक्नको लागि प्रदेशमा 4000 प्रहरी परिचालन गरिएको छ। प्रदेशका सबै जिल्लाहरूमा सम्भावित जोखिमको अध्ययन गर्दै सुरक्षा व्यवस्था कडाई पारिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक भरत चौधरीले बताउनुभयो। चाडपर्वको समयमा जथाभावी रूपमा सवारी साधन चलाउने तथा तीव्र गतिमा सवारीहरू चलाउनेलाई कारबाहीको दायरामा ल्याइनेछ। दशैंको अवधिमा आर्थिक सङ्कटको कारण हुन सक्ने आर्थिक अपराधका घटनालाई मध्यनजर गर्दै प्रहरी परिचालन गरिएको हो। दशैं तिहार, छठ जस्ता चाडपर्व लक्षित सुरक्षा योजनामा चोरी, तस्करी, सडक दुर्घटना लगायतका घटना हुन नदिन प्रदेश प्रहरीले सुरक्षा योजना लागू गरेको जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले 15 दिनभित्र हतियार बुझाउन नागरिकहरूलाई आह्वान गरेको छ। मङ्सिर 4मा हुन गइरहेको प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको सुरक्षालाई मध्यनजर गर्दै कार्तिक 5 गतेभित्र इजाजत प्राप्त हतियार बुझाउन समय उपलब्ध गराइएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो। जिल्लामा 336 जनासँग 262वटा हतियार रहेको अभिलेख रहेको छ, तर 111वटा हतियारको नवीकरण भएको छैन। गत स्थानीय तहको चुनावमा पनि 20 दिनको समय दिएर हतियार बुझाउन भनिए पनि इजाजत प्राप्त 8वटा मात्र हतियार प्रहरीमा बुझाइएको प्रहरीले बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय हिमालय क्षेत्रमा मंगलबार हिम पहिरोमा परी कम्तीमा 4 आरोहीको मृत्यु भएको छ। भारतको उत्तरी राज्य उत्तराखण्डमा करिब 16,000 फिट अग्लो क्षेत्रमा घटना भएको छ। फँसेका 33 जना मध्ये 4 जनाको मृत्यु भएको पुष्टि भएको छ। तीमध्ये करिब 8 जनालाई उद्धार गरिसकिएको र बाँकी हिउँले बनेको चिरुवाभित्र फँसेका राष्ट्रिय विपद व्यवस्थापन बलले बताएको छ। उक्त समूह स्थानीय पर्वतारोहण संस्थाका प्रशिक्षार्थीहरू रहेको बुझिएको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले उत्तरकाशी स्थित नेहरू पर्वतारोहण संस्थानले गरेको पर्वतारोहण अभियानको क्रममा गएको पहिरोको कारण भएको अमूल्य जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। गत अगस्तमा हिमाचल प्रदेशमा हिमनदी तर्ने क्रममा हिउँको चिराभित्र खसेका एक पर्वतारोहीको 2 महिनापछि शव फेला परेको समेत खबरमा उल्लेख छ। अब आर्थिक समाचार। नेपालमा 39.06% जनसङ्ख्या बिमाको पहुँचमा आएको पाइएको छ। अर्थ मन्त्रालयको आर्थिक वर्ष 2078-79 को वार्षिक तथ्याङ्क प्रतिवेदन अनुसार म्यादी र लघुम्यादी बिमा लेख समेत गरी कुल 39.06% जनसङ्ख्यामा बिमाको पहुँच पुगेको हो। 2078 असार मसान्तसम्म 25.23% जनसङ्ख्यामा बिमाको पहुँच विस्तार भएको छ। वैदेशिक रोजगार बिमा लेख सहितको तथ्याङ्क जोड्दा भने बिमाको आएको जनसङ्ख्या 2079 असारसम्म 42.03% पुगेको अर्थ मन्त्रालयले बताएको छ। बिमाको दायरामा आउने जनसङ्ख्यासँगै बिमा प्रिमियम सङ्कलन समेत हरेक वर्ष वृद्धि भइरहेको छ। अब खेलकुद समाचार। एएफसी 17 वर्ष मुनिको एसियन कप छनौटको पहिलो खेलमा नेपाल थाइल्यान्डसँग पराजित भएको छ। भियतनामको फुथो मैदानमा नेपाल थाइल्यान्डसँग 3-0 गोलले पराजित भएको हो। नेपालले पहिलो हाफमा 1 गोल र दोस्रो हाफमा 2 गोल खाएको हो। छनौटमा नेपाल समूह एफमा रहेको छ। यो समूहमा नेपालसँगै थाइल्यान्ड, भियतनाम र चाइनिज ताइपेई रहेका छन्। नेपालले आउँदो शुक्रबार आयोजक भियतनाम र आइतबार चाइनिज ताइपेईसँग खेल्ने तालिका रहेको छ। अब मौसम। देशभर सामान्यदेखि पूर्ण बदली भइरहेको छ। आज राति पनि प्रदेश 1 मधेस प्रदेशमा सामान्य बदली तथा अन्य प्रदेशहरूमा सामान्यदेखि पूर्ण बदली रहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशहरूका धेरै स्थानहरूमा तथा बाँके प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। हिन्दू नेपालीहरूको महान चाड बडा दशैंको मुख्य दिन आज मान्यजनबाट टीका र जमरा लगाएर मनाइँदै आज नभ्याउनेहरूले कोजाग्रत पूर्णिमासम्म टीका थाप्न सकिने। बंगालको खाडीमा बनेको न्यून चापीय रेखाले यो वर्षको दशैं प्रभावित, विभिन्न स्थानमा डुबान, दशैं मनाउने तयारी गरिरहेका नागरिकहरू बिचल्लीमा। दशैंको अवसरमा गन्धर्व समुदायले गाउने मालश्री धुन लोप हुने अवस्थामा बढ्दो आधुनिकताले मौलिक संस्कृति हराएर जान थालेको प्रति चिन्ता व्यक्त। भारतको उत्तराखण्डमा मंगलबार गएको हिम पहिरोमा परी कम्तीमा पनि 4 जनाको मृत्यु, पहिरोमा फँसेका 33 जना मध्ये 8 जनाको मात्रै उद्धार। र एएफसी 17 वर्ष मुनिको एसियन कप छनौटको पहिलो खेलमा थाइल्यान्डसँग नेपाल पराजित, 3 गोल खाएको नेपाल प्रतिरक्षामा मात्रै सीमित। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।